In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
एनपिएलको विशेष श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। भोलि ऐतिहासिक दिन, जनकपुर र सुदूरपश्चिमले चाहिँ फाइनल टाइटलको लागि भिड्दैछन् दुईवटा टिम। आज धेरै भूमिका नबाँधिकन सिधै हामीहरू आफ्नो क्रिकेट गुरु गोपी घिमिरेलाई सोध्नेछौँ यो तालीको उपाधि कसले जित्छ भनेर। दाइ स्वागत छ तपाईँलाई। भोलि कसले उपाधि जित्ला?
दुईटा बेस्ट टिम पुगेका छन् होइन, तर हामीले विगतका म्याचहरू हेर्दाखेरि सुदूरपश्चिमको एज डेफिनेटली देखिन्छ, किनभने सुदूरपश्चिमले दुई दुईपल्ट म्याच जितेको छ, प्लेअफमा पनि र लिग राउन्डमा पनि जितेको छ, कम्फर्टेबली जितेको छ। एउटामा त सायद 51 अल आउट भएको छ जनकपुर टिम।
सबैभन्दा यो टुर्नामेन्टकै सबैभन्दा लोएस्ट स्कोर।
र इन्ट्रेस्टिङ पार्ट के भने उनीहरूको सबभन्दा हाइएस्ट स्कोर पनि 139 मात्रै छ ब्याटिङ गर्दाखेरि। सो इन अ वे उनीहरूले जुन एउटा ब्याटिङको हामी एक्सपेक्ट गर्छौँ जनकपुरबाट, it depends on match पनि डिपेन्ड्स गर्छ, पिच पनि डिपेन्ड गर्छ, तर उनीहरू त्यस्तो सशक्त देखिसकेका छैनन्। सलिड फाउन्डेसन र प्लस त्यसले बिगर स्कोर अहिलेसम्म एचिभ गरेका छैन। यतापट्टि हामीले सुदूरपश्चिम कुरा गर्यौँ भने 180 प्लस दुई दुईवटा स्कोर उहाँहरूले गर्नुभएको छ। सो that way तपाईँलाई सुदूरपश्चिम बलिङमा पनि एउटा ब्यालेन्स देखिएको छ भने ब्याटिङमा पनि खास गरी हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने एक दुईवटा म्याचमा अनिल, आसिफहरूको कन्ट्रिब्युसन बाहेक नेपाली पर्टिकुलर डोमेस्टिक खेलाडीहरूको त्यत्रो ठुलो ह्युज कन्ट्रिब्युसन छैन, जबकि यता सुदूरमा नेपाली टिमहरू आइरी लगायत होइन, त्यसपछि आएर विनोद भण्डारीको हेर्नुहोस् ओपनिङमा उहाँको जुन कन्सिस्टेन्सी छ र प्लस इशानले
भोलिको गेम सुदूरपश्चिमले जित्छ भन्ने,
एब्सोल्युटली जुन ट्रेन्ड चलिरहेछ, जुन मोमेन्टम चलिरहेछ, त्यसमा चाहिँ म सुदूरपश्चिमको चाहिँ ठुलो एज देख्छु।
जस्तो सुदूरपश्चिमले जित्ने चाहिँ तीनवटा आधार चाहिँ तपाईँले केलाउनु भयो भने के के देख्नुहुन्छ?
जस्तो एउटा ओपनिङ स्ट्यान्ड जायब र हाम्रो विनोद भण्डारीको जुन ओपनिङ हेर्नुहोस्, प्रायः उहाँहरूको कन्सिस्टेन्ट हुनुहुन्छ, उहाँहरू राम्रै कन्ट्रिब्युट गर्नुहुन्छ माथि, उहाँहरू त्यो फितलो देखिनु भएको छैन अरू टिमहरूको ओपनर्स जस्तो, र त्यो एउटा मेजर फ्याक्टर हो। र प्लस मिडल अर्डरमा आउँदा पनि उहाँहरूका डोमेस्टिक खेलाडीहरूले पनि लगातार पर्फर्मेन्स गरिराख्नुपर्छ। अब हामीले यहाँ दिपेन्द्र सिंह ऐरीको चर्चा गर्नु त जायज नै छ, किनभने उहाँ यति राम्रो खेलिराख्नुपर्छ एज एन अलराउन्डर होइन, किनभने उहाँ विश्वस्तरीय वर्ल्ड ऱ्याङ्किङमा पनि नम्बर 2 T20 player हुनुहुन्छ र उहाँले किन छु भन्ने कुरा यो टुर्नामेन्टभरिमा उहाँको फिल्डिङ एस्पेक्ट होस्, ब्याटिङ होस्, क्याप्टन्सी होस् र श्रुड बलिङ होस्, त्यसले पनि साबित गरिरहेको छ उहाँ किन त्यो ऱ्याङ्कमा पुग्नु भएको छ। सो त्यो सबैलाई हेर्दाखेरि र बलिङ एट्याक उत्तिकै सशक्त छ देखिन्छ को भनौँ होइन। त्यसपछि आएर अरू जाइफको हेर्नुहोस्, लेफ्ट आर्म स्पिन हरमित सिंह, उहाँको इन्क्लुजन यति इकोनोमिकल भइराख्नुपर्छ हो। भोलि मेरो विचारमा अगर ब्याटिङ गर्यो भने या पछि ब्याटिङ गर्दा पनि हरमितलाई उहाँहरूले एट्याक गर्नुपर्छ। अगर त्यो गर्न सक्नुहुन्छ भने जनकपुरको अलिकति चान्सेस देखिन्छ, नत्र भने जनकपुरले अगर हरमितलाई जम्न दिनुभयो, उहाँहरूको त्यही किसिमको इकोनोमिकल भयो भने जनकपुरलाई गाह्रो हुन्छ।
जनकपुरले भोलिको गेमलाई जिमी निसम र दिपेन्द्र सिंह ऐरी बिचको चाहिँ प्रतिस्पर्धाको रूपमा पनि हेरिएको छ, त्यसलाई कसरी?
निसन्देह निसन्देह दुईवटा सुपरस्टार हो। अहिले पनि जिमी निसम अहिले पनि राम्रो स्तरको टप क्लास क्रिकेट किन खेल्नुहुन्छ भन्ने कुरा त विगतका दुई म्याचमा उहाँले स्पष्ट गरिसक्नु भएको छ उहाँ कुन क्लासको हुनुहुन्छ भनेर। र साथसाथै यतापट्टि दिपेन्द्र ऐरी मैले अघि चर्चा गरिहालेँ, उहाँ वर्ल्ड ऱ्याङ्कमा पनि 2 नम्बरमा हुनुहुन्छ। सो दुईवटा सुपरस्टारको डेफिनेटली हेर्नै एउटा उत्सुकता त डेफिनेटली छ, तर स्टिल त्यति भन्दा पनि मलाई के लाग्छ भने फाइनल हो, एउटा स्ट्रेसफुल म्याच हुन्छ, एउटा प्रेसर गेम हो होइन, कसले त्यो ह्यान्डल गर्छ त्यो प्रेसरलाई, त्यसको ठुलो फ्याक्टर त काम लाग्छ। तर मोमेन्टम चाहिँ म जे जे देख्दैछु र अनिल शाहको इन्जुरी कतिको के छ, किनभने अनिल शाह ओपनिङ स्लटमा बहुत इम्पोर्टेन्ट खेलाडी हुनुहुन्छ जनकपुरको लागि। अब उहाँ हुनु भएन भने जनकपुरलाई अझ डाउन स्लाइड हुन्छ, अलिकति उहाँहरूको अझ असर पर्न सक्छ।
जस्तो जिमी निसन र दिपेन्द्र सिंह ऐरीको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई जिमी निसनले अहिलेसम्म चाहिँ टुर्नामेन्टभरि चाहिँ 243 रन बनाएका छन्, त्यो पनि 204.20को स्ट्राइक रेटले भने यतातिर चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ 218 रन बनाएका छन् 162.68को स्ट्राइक रेटले र जिमीले चाहिँ 6 विकेट लिइसकेका छन् भने दिपेन्द्रले 8 विकेट लिएका छन्। यो सबैलाई हेर्दाखेरि अर्को मेजर कुरा चाहिँ दिपेन्द्रले चाहिँ दुईचोटि चाहिँ गेम जिताएका छन् आफ्नो, एकचोटि तिनचोटि चाहिँ गेमै निकालेका थिए, दुईचोटिमा त म्यान अफ the match भयो, एकचोटिमा चाहिँ नरेन साउदले 5 विकेट लिएपछि चाहिँ उनले म्यान अफ the match उनीबाट चाहिँ खोसे भन्दाखेरि पनि हुन्छ, किनभने 25 बलमा 43 रन बनाएका थिए उनले होइन इनिङ होइन, अब त्यो काठमाडौँ विरुद्धको गेममा।
नरेन साउद आउटस्ट्यान्डिङ इनिङ थियो त्यो पनि।
अब यो सबैलाई हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कार जुन छ नि अहिले सबैभन्दा अहिले चाहिँ चर्चाको विषय भनेको चाहिँ कार कसले कुदाउँछ भन्ने हो होइन।
Player the exactly होइन, अब अहिलेको दुइटै हामी
अब नेपाली खेलाडीहरूको चाहिँ विदेशीहरूलाई नदिने, नेपाली खेलाडीहरूलाई उ गर्ने भन्ने हिसाब किताबको जुन कुरा आएको छ त्यो हिसाब किताबले कसले
त्यसमा ह्यान्ड्स डाउन हामीले दिपेन्द्र ऐरीभन्दा अरू कोही छेउछाउमा छैनन्, किनभने उहाँ as a batsman, as a bowler र सुप्रिम फिल्डरको रूपमा उहाँ त्यो विकेट क्याच लिनुभएको छ, रनआउट क्रिएट गरिदिनु भएको छ।
3वटा क्याच पनि लिनुहोस्।
उहाँको दहसत भन्छ नि, दहसत छ त्यो ब्याट्सम्यानहरूलाई एक रन लिनलाई पनि। त्यो भनेको विश्वमा बहुत रेयर खेलाडीहरूमा मात्रै त्यो हुन्थ्यो, त्यो क्यापेबिलिटी हुन्थ्यो। जन्टी रोड्सको कुरा गर्छौँ हामीहरू, रिकी पोन्टिङ पछि कुरा गऱ्यौँ होइन, त्योभन्दा अगाडि विभिन्न रिचर्डको कुरा गर्छौँ। आज हाम्रो ऐरी, हाम्रो the great Airee, the fantastic ऐरीमा त्यो हरर, त्यो दहसत छ अरू अरू ब्याट्सम्यानमा। सो मेरो विचारमा त्यसको प्रबल र सबभन्दा बेस्ट दावेदार दिपेन्द्र सिंह ऐरी नै हुनुहुन्छ,
जस्तो दाइलाई चाहिँ दिपेन्द्र सिंह ऐरीको कुरा गर्दाखेरि चाहिँ अब अघि हामीले भनिहाल्यौँ 218 रन 162.68को स्ट्राइक रेटले बनाएका छन् रन भने 8 विकेट लिएका छन्, अर्को 3वटा क्याच सुपर क्याच गरेका छन् र 2वटा गेममा म्यान अफ the match भएका छन्। एउटामा त अब म्यान अफ the match नभए पनि 25 बलमा 43 रन बनाएका थिए भनेपछि उनी चाहिँ सबैभन्दा अगाडि छन्।
सबैभन्दा अगाडि हुनुहुन्छ र कोही पनि छैन।
अरू खेलाडीको कुरा गर्दाखेरि चाहिँ ललित राजवंशीको चान्स कति देख्नुहुन्छ तपाईँले?
हो, भोलि ललित राजवंशीले अब म्याच विनिङ स्पेलै गर्नुभयो भने मलाई लाग्छ त्यसमा अलिकति म त्यहाँ सम्भावना उहाँ ललित राजवंशी बाहेक त अरू म छेउछाउमा कोही पनि देख्दिनँ, किनभने 16 विकेट लिइसक्नु भएको छ, हाइएस्ट टेकरमा पर्नुहुन्छ, वान अफ the highest टेकरमा।
कि 16 विकेट लिएका?
That way अगर टुर्नामेन्ट जिताउनेमा सबभन्दा उहाँको हात रह्यो भने चाहिँ राजवंशीको हातमा त्यो पर्न जान्छ, नत्र भने ओभरअल हामी as a allrounder till date को पर्फर्मेन्स हेर्ने हो भने दिपेन्द्र सिंह ऐरी निकै माथि हुनुहुन्छ।
जस्तो अनिल शाहले पनि यो टुर्नामेन्टमा 132 रन बनाएका छन् 118.91को स्ट्राइक रेटले होइन। र सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ मान्छेहरूले चाहिँ उनलाई चाहिँ अलिकति लेस महत्त्व किन दिइरहेछन् भने चाहिँ उनी विकेट पछाडि विकेट किपरको भूमिकामा भएको भएर, तर उनले चाहिँ इन्ट्रेस्टिङ के छ भन्दाखेरि यहाँ 12वटा क्याच पक्रिसकेका छन्, विकेट पछाडि 12वटा क्याच पक्रेका छन् र काठमाडौँ विरुद्ध चाहिँ एउटै गेममा 5वटा क्याच पक्रेको थिए। त्यो पनि एकदमै इम्पोर्टेन्ट कुराहरू छ होइन।
एक्ज्याक्टली
एउटा विकेट किपरको लागि त्यतिको सशक्त प्रदर्शन भनेको चाहिँ बिरलै एउटा टुर्नामेन्टमा।
होइन, उहाँ मैले अघि भने Anil Shah the most important part हुनुहुन्छ जनकपुरको लागि, तर उहाँको इन्जुरीले उहाँ भोलि खेल्नुहुन्छ खेल्नुहुन्न त्यो पनि एउटा सम्भावना हेर्नु बाँकी छ। खेल्ने स्थितिमा अलिकति तपाईँलाई जनकपुर अझ सशक्त डेफिनेटली हुन्छ, तर त्यति भन्दा भन्दै पनि हामीले अघि चर्चा गरे जस्तै जुन एउटा अलराउन्ड एबिलिटी भएको छ र जुन एउटा मोमेन्टम सुदूरपश्चिमले आजसम्म लगाएको छ त्यसमा सुदूरपश्चिमकै एज म देख्छु डेफिनेटली।
जसो दाइलाई चाहिँ सुदूरपश्चिमको ब्याटिङको कुरा गर्दाखेरि चाहिँ को कसको चाहिँ अहिलेसम्मको भूमिका चाहिँ को कसको चाहिँ बलियो र भोलि चाहिँ कसको चाहिँ इम्पोर्टेन्स चाहिँ अलिक बढी हुन्छ जस्तो लाग्छ?
सुदूरपश्चिमको सबभन्दा राम्रो पक्ष के भने त्यहाँ एउटा पर्टिकुलर इन्डिभिजुअलको कुरो छैन, त्यहाँ top to bottom tail मिडलदेखि टेलमा पनि कन्ट्रिब्युटरहरू हुनुहुन्छ। इशानसम्म पनि राम्रो एउटा प्रोस्पेक्ट भएको हामी देखिरहेछौँ उहाँमा। सो हेर्नुहोस् न, दिपेन्द्र सिंह ऐरी, जाइब, विनोद भण्डारी ओपनिङमा होइन, म्याकमलन हुनुहुन्छ, इशान हुनुहुन्छ। सो माथिदेखि तलसम्म उहाँहरूको ब्यालेन्स किसिमको र थ्रु आउट टुर्नामेन्ट यसले गरेन भने अर्कोले, अर्को गरेन अर्कोले भन्ने त्यो किसिमको देखा परेको छ। सो उहाँहरूको ब्याटिङ पनि सशक्त देखिरहेछ, बलिङ त्यत्तिकै राम्रो देखिरहेछ र प्लस
जस्तो दाइले भनिहाल्नुभयो, सेफ जायबले चाहिँ 207 रन बनाएका छन् 129.55को स्ट्राइक रेटले। त्यस्तै विनोद भण्डारीले 194 रन 106.59को स्ट्राइक रेटले भने तपाईँलाई ब्रान्डन म्याकुलेनले चाहिँ 187 रन बनाएका छन् 125.50को स्ट्राइक रेटले भने इशान पाण्डेले पनि 122 रनको कन्ट्रिब्युसन गरेका छन्, त्यो पनि 110.90को स्ट्राइक रेटले।
122
स्ट्राइक रेट पनि राम्रो छ इशानको, होइन, राम्रो छ।
राम्रो छ।
त्यही भएर चाहिँ अब दिपेन्द्रको त कुरा के गर्ने, दिपेन्द्र त भइहाल्यो, हामीले कुरा गरिहाल्यौँ होइन। भने चाहिँ अहिलेको विगतको पर्फर्मेन्सै हेर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ 5जना खेलाडीहरू चाहिँ स्टार ब्याट्सम्यानहरू चाहिँ त्यहाँ देखिन्छ र जमेका देखिन्छ।
एक्ज्याक्टली, उहाँहरूले थ्रु आउट टुर्नामेन्टमा कन्ट्रिब्युसन दिइराख्नु भएको छ अनि त्यो मेजर फ्याक्टर हुन्छ। एउटा कन्फिडेन्सको साथ फाइनलमा जानु त्यो बहुत बडा इम्पोर्टेन्ट पार्ट हुन्छ।
जस्तो यता जनकपुरको कुरा गर्दाखेरि जनकपुरको चाहिँ ब्याटिङ लाइनअपलाई चाहिँ कसरी हेर्नुभएको छ दाइ?
ब्याटिङ लाइनअप हेर्नुहोस् न, अब हामीले जनकपुरको अप्स डाउन्स जस्तो भएको छ। उनीहरू एज अ ब्याटिङ ग्रुप चाहिँ उनीहरूले चाहिँ थ्रु आउट टुर्नामेन्टमा एकदमै गजबको स्कोर गरेका छैनन् होइन। 139 सबभन्दा मोस्ट हाइएस्ट टोटल उहाँहरूको छ। सो त्यसैबाट थाहा हुन्छ कि उहाँहरूको त्यो मेजर किसिमको चाहिँ जुन एउटा एबिलिटी नभएको होइन, उहाँहरूमा डेफिनेटली एबिलिटी छ। अनिल छ, आसिफदेखि लिएर सबै टप टप क्लासहरू हुनुहुन्छ, एबिलिटी नभएको होइन, तर as a group as a team उहाँहरूले त्यो पर्फर्मेन्स दिन सक्नु भएको छैन र फाइनलमा कन्फिडेन्सको साथ जाने टिमको एउटा अर्कै मनोबल हुन्छ, त्यो चाहिँ सुदूरपश्चिममा छ।
जस्तो जनकपुरको ब्याटिङ लाइनअपको कुरा गर्दाखेरि चाहिँ यहाँ जिमी निसन त भइहाल्यो, अघि नै हामीले कुरा गरिहाल्यौँ। त्यसपछि चाहिँ मिलान्थाले चाहिँ 206 रन बनाएका छन् अहिलेसम्म 117.71को स्ट्राइक रेटले भने अनिल शाहले 132 रन बनाएका छन् 118.91को स्ट्राइक रेटले। त्यस्तै आसिफ शेखले 129 रन बनाएका छन् 97.72को स्ट्राइक रेटले। भनेपछि अलिकति सुदूरपश्चिमभन्दा अलिकति
होइन, सुदूरपश्चिमभन्दा अलिकति अब हेर्नुहोस्, ट्यालेन्ट वाइज त कोही पनि कमी छैन होइन। अनिल शाह, आसिफ राम्रो ट्यालेन्ट, नेपालको टप मोस्ट ट्यालेन्ट हुनुहुन्छ होइन। अब मिलान्था र त्यही हो, विदेशीमा त मिलान्था र मिलान्थाले गरेन भने जिमी नेसमको कुरो छ, त्यहाँ समस्या छ। डोमेस्टिक खेलाडीहरूले चाहिँ पर्फर्म गर्नु पऱ्यो, त्यो चाहिँ अलिकति सुदूरपश्चिम चाहिँ अलिकति अप्पर ह्यान्ड देखा परेको छ, त्यो फरक छ।
जस्तो अब हामीहरूले चाहिँ बलिङतिरको कुरा गर्ने हो भने चाहिँ जस्तो यतापट्टि सुदूरपश्चिमको चाहिँ कुरा गर्दाखेरि चाहिँ भोलि चाहिँ को को चाहिँ बढी चाहिँ इफेक्टिभ रहन सक्छन् जस्तो लाग्छ?
साइफको कुरा गर्नुहोस्, हर्मितको इकोनोमिकल हामीले त्यो फिगरको कुरा गऱ्यौँ होइन। दिपेन्द्र आइरी आफैमा एउटा भेरी गुड कन्ट्रिब्युटर हुनुहुन्छ होइन। उहाँहरू आफै एउटा राम्रो फर्ममा र राम्रो लेन्थ एन्ड लाइन र राम्रो एउटा उसको साथ आइराख्नु भएको छ होइन, एउटा कन्सिस्टेन्सीको साथ आइराख्नु भएको छ। यतापट्टि बलिङमा पनि नराम्रो छ, Lalit the best left armer हुनुहुन्छ हाम्रो नेपालको, राइट। त्यसपछि ठाकेर कन्टिन्युसली राम्रो बलिङ गरिराख्नु भएको छ। किशोर भेरी फाइन प्रोस्पेक्ट र उहाँले लास्ट म्याचमा त्यति खास नगरे पनि उहाँको बलिङ धारदार नै देखिएको छ। Mohammad Mohsin is very very fine, very economical हुनुहुन्छ उहाँ होइन। जे जे भूमिका दिएको छ त्यसमा उहाँले राम्रो निभाइराख्नुपर्छ। र जिमी नेसमको फ्याक्टर यहाँ के छ भने इनिसियली उहाँको त्यति बलिङ नगरे पनि बिस्तारै बिस्तारै उहाँ पिकअप गर्दै हुन्छ, उहाँमा त्यो रिदम आइरहेछ। लास्ट म्याचमा नै उहाँले 2 विकेट लिनुभएको थियो, त्योभन्दा अगाडि पनि उहाँले कन्ट्रिब्युट गर्नुभएको थियो। So Jimmy Neesham is the talisman of Janakpur, उहाँ प्रमुख हुनुहुन्छ र उहाँको अराउन्डमा सबैले सहयोग गर्यो भने भोलिको गजबको म्याच हुन्छ।
भोलिको टिमको चाहिँ बलिङको चाहिँ विश्लेषण गर्नु पर्दाखेरि चाहिँ सुदूरपश्चिमबाट चाहिँ स्कटले चाहिँ 8वटा खेलमा 16 विकेट लिइसकेका छन्। त्यस्तै जायबले 11 विकेट, हरमित सिंहले 8 विकेट, दिपेन्द्र सिंह ऐरीले 8 विकेट र नरेन्द्र साउदले 5 विकेट लिएका छन्। यस्तै जनकपुरतिरको कुरा गर्ने हो भने चाहिँ ललितले पनि 16 विकेट लिएका छन्, हर्ष ठाकरले 11 विकेट लिएका छन्, किशोर महतोले 11 विकेट लिएका छन्, त्यस्तै मोहम्मद मोहसिनले 9 विकेट लिएका छन्। अब निसमको कुरा गर्ने हो भने चाहिँ उनले पनि 6 विकेट लिइसकेका छन्। यो जुन हामीले कुरा गरिरहेछौँ, मलाई एउटा इन्ट्रेस्टिङ कुरा के याद आइरहेछ भने 2019मा वर्ल्ड कप हुँदाखेरि लर्ड्समा फाइनल गेममा न्युजिल्यान्ड र इङ्ल्यान्ड बिच भिड्दाखेरि जिमी निसम पनि थिए त्यतिखेर न्युजिल्यान्डको टिममा, होइन? अब त्यो तपाईँलाई सुपर ओभरमा गयो गेम, 241 241 रन भएर चाहिँ सुपर ओभरमा जाँदाखेरि निसमले 13 रन आफैले बनाएको थिए, 15 रन टोटल बनेकोमा त्यो कन्ट्रिब्युसन थियो।
कन्ट्रिब्युट गर्नुभएको थियो, मध्येमा 13 रन उहाँको कन्ट्रिब्युसन थियो।
त्यही पनि गेम चाहिँ
इभेन्चुअली इङ्ल्यान्डले सही।
इङ्ल्यान्डले जित्यो। भोलि त्यो चिजलाई चाहिँ उल्टाउँछन् कि अथवा फेरि त्यो घटना दोहोरिन्छ कि के लाग्छ तपाईँलाई?
त्यो घटना दोहोरिनलाई सबभन्दा पहिला त जनकपुरले आफ्नो बेस्ट पर्फर्मेन्स भोलि दिनुपर्छ। That means super ओभरमा पुग्नलाई उहाँहरूले गजबको खेल्नुपर्छ र सुपर ओभर भनेको वान्स इन त्यो हुन्छ। मलाई अझै पनि लाग्छ सुदूरपश्चिमको ह्युज एज छ। अनिल शाह भोलि ओपनिङमा हुनु भएन भने त्यो एउटा मेजर उहाँहरूलाई समस्या हुनसक्छ र जिमी नेसमकै इर्दगिर्द र मिलान थापाकै इर्दगिर्द हुनुहुन्छ भने त गाह्रो हुन्छ, किनभने हरेक बेला टप टप ऱ्याङ्क प्लेयरले पनि पर्फर्मेन्स नदेला। What if भोलि जिमी नेसन चल्नु भएन भने? सो भोलि एज अ टिम खेल्नु पऱ्यो जनकपुरले र त्यो टिम खेल्नुभयो भने च्यालेन्ज केही दिन सक्नुहुन्छ।
जस्तो एउटा हाइपोथेटिकल कुरै क्वेसन भए पनि भोलि चाहिँ टस जितेर चाहिँ जनकपुरले पहिलो ब्याटिङ गर्यो भने स्कोर कतिसम्म राख्दाखेरि चाहिँ विनिङ मार्जिनमा जान्छ जस्तो लाग्छ तपाईँलाई?
जुन पिचहरू अहिले हामीले लेटर अन हामी हेरिरहेछौँ त्यो राम्रो पिच भइरहेछ।
अब त ब्याटिङ पिच हुन्छ।
सो प्रेसर गेम हो, मलाई लाग्छ 160 एराउन्ड 160 एराउन्ड हुनु भनेको त्यो च्यालेन्जिङ हुन्छ फाइनलको लागि। अगर जुनै टिमले पनि ब्याटिङ गरेर 160को एराउन्डमा ल्याउँछ, 160 प्लस माथि 70-80 लग्यो भने त त्यो विनिङ टोटल होला, तर 160को एराउन्डमा पनि एउटा फाइटिङ टोटल हुन्छ र फाइनल हो, त्यो एउटा नर्भ्सको गेम हो, जसले आफ्नो नर्भ्सलाई ऊ राख्छ होइन आफूमा।
जस्तो जनकपुरले अहिलेसम्म 139 रन मात्रै बनाएको छ होल यो टुर्नामेन्टभरिमा सबैभन्दा हाइएस्ट रन, होइन?
त्यसैले च्यालेन्ज छ उहाँहरूलाई। मैले अघि भनेको डोमेस्टिक खेलाडीहरूले उठ्नु पऱ्यो, हाम्रा नेपाली दाजुभाइहरूले उठ्नु पऱ्यो आफ्नो पर्फर्मेन्सले। सिर्फ विदेशीहरूले मात्रै, मिलान्ताले या जिमी नेसनले मात्रै कन्ट्रिब्युट गरेपछि अनि हामी गर्दै होइन। It's high time उहाँहरूले आफ्नो ट्यालेन्ट देखाउनु पऱ्यो विश्वमाझमा र हामी आशा गर्छौँ भोलि त्यो ट्यालेन्ट हाम्रो ओपनर ब्याट्सम्यान, हाम्रा डोमेस्टिक खेलाडीहरूले देखाउनुहुन्छ र यो टुर्नामेन्टको बेस्ट म्याच साबित हुन्छ।
हस् त, स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद।
Thank you.
दृश्य टिभीको एनपिएल बहसमा यति नै। हामीलाई खेलकुदको यस्तै कार्यक्रम मार्फत चाहिँ पछ्याउँदै गर्नुहोला, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।